आमामामामा, यसो आज हिँडेर यसो रानीवनतिर जाऊँ भन्ने भयो, तर यस्तो चिसो के, यस्तो चिसो। यहाँको चाहिँ यो हावाले चाहिँ छ नि, यो हावाले पनि लास्टै यो गाला नै रातो, तपाईँको जस्तै हुन्छ नि, अर्काको गालामा चाहिँ प्याट्ट पड्कायो भने चाहिँ रातो रातो हुन्छ नि, त्यो हावा ठोकेर चाहिँ यस्तो हुन्छ क्या चिसो। अब यहाँको चाहिँ यस्तो छ माहौल। अहिले चाहिँ मौसम अलिकति गडबडी नै छ। सो त्यही अब कहिलेकाहीँ त्यही कुल मौसम हो, मौसममा मजा पनि हुन्छ, रमाइलो बेग्लै हुन्छ। त्यही कारणले चाहिँ यसो रानीवनतिर जाउँ भनेको। हामी यहाँबाट जाउँ है, यहाँबाट जाउँ उतातिर रानीवनको जङ्गलमा चाहिँ भेडा बाख्रा चराइरहेको छ।
अलि जोडले भन्नुपर्छ।
उहाँहरूसँग जाउँ, हेरौँ। अब कुकुर पनि छ, कुकुरले काट्यो भने त बर्बादै हुन्छ, यत्रो यत्रो लामो सुई लगाउनु पर्छ। यही हो, त्यहाँ रानीवनबाट देखिरहने सिमीकोटको दृश्य र अनि हिमालको दृश्य चाहिँ तपाईँहरूमाझ देखाउने नै छु। हेर्दै गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो साथमा हुनुहुन्छ भरत सर। कस्तो लागिरहेछ भरत सर, हाम्रो सिमीकोटको दृश्य कस्तो?
एकदम चिसो। यो कर्णालीको पानीलाई टच गरेर यो हावाले मलाई त्यसपछि मलाई सेकेन्ड मलाई छुवा जस्तो फिल भइरहेछ क्या, सिधै कर्णालीसँग टच भए जस्तो फिल भइरहेछ मलाई। यो दबाईले नै काम नगर्दो रहेछ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ रानीवन रहेको छ। अनि तपाईँको सिमीकोटको दृश्य यस्तो रहेको छ। ए सिमीकोट बजार यस्तो देखिरहेको छ, माथि चाहिँ गाउँ हो। ए यस्तो देखिरहेछ। मौसमको कुरै छोडिदिनु, आज यस्तो चिसो छ कि, यस्तो चिसो छ कि। अब ल तपाईँहरूलाई भेडा बाख्रा देखाउनेछु है हुम्लाको कस्तो हुने यो यहाँ हिउँ। तर यस्तो चाहिँ यो जलवायु परिवर्तनको कारणले चाहिँ यो टाइममा चाहिँ पहिला पहिला चाहिँ हिउँ धेरै हुन्थ्यो कि, समथिङ 3-4 फिट हुन्थ्यो।
माथिमा हुन्छ।
अब हेर्नु न अहिले कस्तो छ, हिउँै छैन यार, के भन्ने अब यसलाई। अनि यो चाहिँ रहेको छ हुम्लाको बाख्रा।
बाख्रा माथिल्लो गाउँ भनेर
ए रानीवनको जङ्गलमा चाहिँ बाख्राहरू चढिरहेको छ।
त्यो घरहरू देखेको त्यहाँ।
यस्तो मजासँग खाइरहेछ कि, मजासँग खाइरहेछ कि कुरै छोडिदिनु। ओहो, यो चिज चाहिँ खाने रहेछ भनेर आज थाहा पाइयो।
तर सर तपाईँको यो हिमाली भेगको मान्छे तपाईँ होइन, म तराई भेगको मान्छे परेँ होइन।
हजुर
हाम्रो पनि हामी पहिला पहिला बाख्रा चराउनु जाँदा, अहिले त बाख्रै छैन तपाईँको।
हजुर,
म त्यहाँ आएर त्यहाँ र यहाँ हेर्छु, यहाँ घाँसै देख्दैन क्या म त यार।
ओहो, के खान्छ भन्ने लाग्यो होला।
हाम्रो ओके यो यार तपाईँको तल, हाम्रो तलतिर त दुबोहरू हुन्छ नि, त्यो झारहरू के यसो मसिनो मसिनो पनि हरियै भए हुन्छ क्या त्यो।
अँ ए
हामी चराउनु जान्थ्यौँ बाख्रा। यहाँ फेरि यसो हेर्छु यहाँ त्यो सल्लाह त खान्न होइन, सल्लाहहरूको ऊ मात्रै छ त्यो झरेको, यहाँ के खान्छ होला जस्तो लाग्ने क्या।
त्यही त। अनि भाइ बाख्रा चढाउनु कतिको गाह्रो छ त?
गाह्रो छ नि धेरै छ।
पछाडि दौडेको दौडे गर्नुपर्छ होइन?
अनि
ए ल ठिक छ। ए यस्तो यस्तो ठाउँ।
एउटा
ल सर ल।
एउटा हरायो भने त सकियो त।
अनि तपाईँ यस्तो देख्न सक्नुहुन्छ होइन। र अहिले चाहिँ हामी छौँ रानीवनको जङ्गलमा। यहाँ चाहिँ बाख्राहरू यस्तो मजालेसँग चढिरहेछ।
मेरो।
अब यो पहिला बचपनमा हुँदाखेरि यस्तोसँग पनि गएको मोमेन्ट पनि छ, यस्तो जङ्गलमा बाख्रा सँगसँगै गएको मोमेन्ट पनि छ। अनि अहिले चाहिँ यसो त्यो बचपनको चाहिँ अलिअलि फिलहरू भइरहेछ। जे होस् रानीवनको जङ्गलमा पनि एकदमै माहौल चाहिँ राम्रो छ, एकदमै सुन्दर। अनि यहाँ चाहिँ यस्तो रहेको छ कि यो भनेको यस्तो छ, यो के भन्दाखेरि जलवायु परिवर्तनको मुख्य कारण हुनसक्छ। हिजो नेटमा चाहिँ तपाईँको 90% देखाएर छ, त्यति बेला 90% देखायो भने चाहिँ यत्रो यत्रो हिउँहरू पर्थ्यो होइन। अहिले चाहिँ के छ भन्दाखेरि यो हिउँहरू हिजो 90% देखाएको छ, 90%मा हिउँ होइन पानी परिरहेछ। त्यो के हो? जलवायु परिवर्तनको कारण हो जस्तो लाग्छ। पहिला पहिला यो रानीवनमा यो टाइममा चाहिँ यस्तो हिउँ पर्छ कि, यस्तो हिउँ हुन्छ कि तपाईँ यो भित्र बाख्रा चढाउनुको कुरै छोडिदिनु, यहाँ मान्छे पनि आउन गाह्रो हुन्थ्यो। तर अहिले तपाईँको अवस्था हेर्नु न, यस्तो पुरै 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 हिउँै छैन। ल ओ के भन्नु अब रहेको छ सिमीकोटको दृश्य। अहिले हिउँ अलिअलि पर्न लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो सिमीकोट हो, यो चाहिँ सिमीकोट बजार, यस एयरपोर्ट भयो। अनि त्यसपछि चाहिँ हुम्लाको घोडा रहेको छ। पहिला गाडीहरू बाइकहरू नहुँदाखेरि यो चाहिँ बाइक हुन्थ्यो स्पेसली। Thank you guys, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। भिडियो पक्कै पनि राम्रो नहुन सक्छ, भर्खर भर्खर सिक्दैछु। अनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यसरी नै हेरिराख्नुभयो, साथ दिइराख्नुभयो भने चाहिँ अझै निखार्दै जानेछु आफूलाई, त्यही नै हो। अब हामी चाहिँ फर्किँदैछौँ घरतिर। अब यताउता हेऱ्यो हेऱ्यो हेऱ्यो, कुनै पनि कथावस्तु राम्रो देखिनेवाला छैन, सो त्यही भएर फर्किँदैछौँ। धेरै धेरै धन्यवाद छ। अझै पनि पक्कै पनि राम्रो राम्रो गर्दै नै छौँ। धन्यवाद।